ओम शान्ति। आज 2082 साल मङ्सिर 4 गते बिहिबार, तदनुसार 20/11/2025 को बाबाको अनमोल मधुर महावाणी छ। आज बाबाले सारमा बताउनु भएको छ, मीठे बच्चे, बाबा आउनु भएको छ तिमी बच्चाहरूलाई शान्ति र सुखको वर्षा दिन। शान्ति सागर, सुखको सागर शिव बाबा आउनु भएको छ नै हामी बच्चाहरूलाई सुख शान्तिको वर्षा दिन। तिम्रो स्वधर्म नै शान्ति हो, त्यसैले तिमी शान्तिको लागि भट्किँदैनौ। बाबाले हामीलाई आफ्नो स्वधर्मको स्मृति दिलाउनु भएको छ र त्यस स्वधर्ममा स्थित हुनाले हामी आफै नै शान्तिको अनुभूति गर्न सक्दछौँ। शान्ति खोज्नको लागि बाहिर हामी भट्किँदैनौँ, किनकि हाम्रो आत्माको स्वधर्म नै शान्ति हो। प्रश्न, अहिले तिमी बच्चाहरू 21 जन्मको लागि अटुट खजानामा तौलिन योग्य बन्छौ किन? अहिले बाबा भन्नुहुन्छ, तिमी बच्चाहरू 21 जन्मको लागि अखुट खजानामा तौलिन योग्य बन्छौ किन? बाबा भन्नुहुन्छ, किनकि बाबाले नयाँ सृष्टि रच्ने बेलामा तिमी बच्चाहरू उहाँको मद्दतगार बन्छौ। आफ्नो सबै कुरा उहाँको कार्यमा सफल गर्छौ। त्यसैले बाबाले त्यसको रिटर्नमा 21 जन्मको लागि तिमीलाई अखुट खजानामा यस्तो तौली दिनुहुन्छ जसले गर्दा कहिल्यै पनि धन सकिँदैन, दुःख पनि पर्दैन, अकालमा मृत्यु पनि हुँदैन। यस सङ्गम युगमा बाबाको अवतरणको समयमा बाबाले जो यस सृष्टिलाई परिवर्तन गर्ने महान कार्यमा जो बच्चाहरूले आफ्नो तन मन धन समय सङ्कल्प श्वासलाई सफल गर्छन् भने त बच्चाहरूलाई बाबाले त्यसको रिटर्नमा 21 जन्मसम्म अखुट खजाना दिनुहुन्छ। त्यसैले हामी कहिल्यै पनि धनबाट अभाव हुँदैनौँ, धनको अभाव हुँदैन, दुःख हुँदैन र साथै अकालमा पनि मृत्यु हुँदैन। त्यस्तो रिटर्न बाबाले हामी बच्चाहरूलाई दिनुहुन्छ। त्यसैले किन हामी यस्तो मौकालाई गुमाउने? त खुबसँग दिल व जान सिक्क व प्रेमले बाबाको कार्यमा आफ्नो सारा कुरा तन मन धन समय सङ्कल्प श्वासलाई सफल गर्ने। गीत छ, मुझको सहारा देने वाले ये दिल कहे तेरा शुक्रिया। ओम शान्ति। मिठा प्यारा रुहानी बच्चाहरूलाई ओमको अर्थ त सुनाइएको छ। कसै कसैले केवल ओम भन्छन्, तर भन्नुपर्छ ओम शान्ति। केवल ओमको अर्थ निस्किन्छ ओम आत्मा। ओम शान्तिको अर्थ हो म आत्मा शान्त स्वरूप हुँ, म आत्मा हुँ, यो मेरो शरीर हो। पहिला हुन्छ आत्मा, पछि हुन्छ शरीर। आत्मा शान्त स्वरूप हो, आत्माको निवास स्थान हो शान्ति धाम। बाँकी कुनै जङ्गलमा जाँदैन, जाँदैमा सच्चा शान्ति मिल्दैन। हामी घर गएपछि मात्रै सच्चा शान्ति मिल्छ। कहीँ अशान्ति भएपछि शान्ति चाहन्छन्। यो अशान्तिको दुःखधाम विनाश हुनेछ, फेरि शान्ति हुनेछ। तिमी बच्चाहरूलाई शान्तिको वर्षा मिल्नेछ। त्यहाँ न घरमा न बाहिर राजधानीमा अशान्ति हुन्छ। त्यसलाई भनिन्छ शान्तिको राज्य। यहाँ हुन्छ अशान्तिको राज्य, किनकि यो रावण राज्य हो। त्यो हो ईश्वरले स्थापना गर्नुभएको राज्य।
फेरि द्वापरपछि आसुरी राज्य हुन्छ। असुरहरूलाई कहिल्यै शान्ति हुँदैन। घरमा, पसलमा, जहाँ तहीँ अशान्ति नै अशान्ति हुन्छ, जस्तो आज दुनियाँमा छ। पाँच विकार रूपी रावणले अशान्ति फैलाउँछन्। रावण के चिज हो यो कुनै पनि विद्वान पण्डित आदिले जान्दैनन्, बुझ्दैनन्। हामीले वर्ष वर्ष रावणलाई किन मार्छौँ? सत्युग त्रेतामा यो रावण नै हुँदैन। त्यो हो नै दैवी राज्य। ईश्वर बाबाले दैवी राज्यको स्थापना गर्नुहुन्छ तिमीद्वारा। एक्लै त गर्नुहुन्न न, बाबाले आफ्नो बच्चाहरूद्वारा नै सत्युगी दुनियाँको स्थापना गर्नुहुन्छ, अर्थात् सत्युगी राजधानी स्थापना गर्नुहुन्छ। तिमी मिठा प्यारा बच्चाहरू ईश्वरका मद्दतगार हौ। पहिला थियो रावणका मद्दतगार, अब ईश्वर आएर सर्वको सद्गति गरिरहनु भएको छ। पवित्रता सुख शान्तिको स्थापना गर्नुहुन्छ। अब तिमी बच्चाहरूलाई ज्ञानको तेस्रो नेत्र मिलेको छ। सत्युग त्रेतामा दुःखको कुरा हुँदैन। कसैले गाली आदि गर्दैनन्, अशुद्ध खानेकुरा खाँदैनन्। यहाँ त हेर कति अशुद्ध खानेकुरा खान्छन्, देखाउँछन्। श्रीकृष्णलाई गाईहरू धेरै प्यारा लाग्थे। यस्तो होइन श्रीकृष्ण कुनै ग्वाला हुनुहुन्थ्यो, गाईको पालना गर्नुहुन्थ्यो, होइन। त्यहाँका गाई र यहाँका गाईमा धेरै धेरै फरक हुन्छ। त्यहाँका गाईहरू सतो प्रधान धेरै सुन्दर हुन्छन्। जस्ता सुन्दर देवताहरू त्यस्तै गाईहरू देख्ने बित्तिकै मन प्रसन्न हुन्छ। त्यो हो नै स्वर्ग, यो हो नर्क। सबैले स्वर्गलाई याद गर्छन्। स्वर्ग र नर्कमा रात दिनको फरक छ। रात हुन्छ अँध्यारो, दिनमा हुन्छ उज्यालो। ब्रह्माको दिन अर्थात् ब्रह्मावंशीहरू पनि दिन हुन्छ। बाबा भन्दै हुनुहुन्छ कि ब्रह्माको दिन अर्थात् ब्रह्मावंशीहरूको पनि दिन हुन्छ। पहिला तिमी पनि घोर अन्धकार रातमा थियो। यस समयमा भक्तिको कति जोड बल छ। महात्मा आदिलाई सुनमा तौलिरहन्छन्, किनकि शास्त्रका विद्वान धेरै छन्। उनीहरूको प्रभाव यति किन छ? यो पनि बाबाले सम्झाउनु भएको छ। वृक्षमा नयाँ नयाँ पात निस्किँदा सतो प्रधान हुन्छन्। त्यसैले माथिबाट नयाँ आत्मा आयो भने अवश्य अल्पकालको लागि उसको प्रभाव हुन्छ नि। नयाँ नयाँ आत्माहरू जो सतो प्रधान हुन्छ उनीहरूको प्रभाव धेरै रहन्छ। सुन अथवा हिरामा तौलिन्छन्, तर यो त सबै खतम हुनु छ। मानिसहरूका कति लाखौंका भवन छन्। सम्झन्छन् हामी त धेरै धनवान छौँ। तिमी बच्चाहरूलाई थाहा छ यो समृद्धि बाँकी थोरै समयको लागि हो। यी सबै माटोमा मिल्नेछन्, किनकि दबी रही धूल में, किनकी दबी रही धूल में, किनकी राजा खाए, किनकी आग जलाए, किनकी चोर लुटे, सफल उनकी होगी जो ईश्वर धनी अर्थ लगाए। बाबाले स्वर्गको स्थापना गर्नुहुन्छ। त्यसमा जसले लगाउँछन् उनीहरूलाई 21 जन्मको लागि हिरा ज्वारातका महल मिल्नेछन्। कति धेरै प्राप्ति प्यारा बाबा हामी बच्चाहरूलाई गराउनुहुन्छ। यहाँ त एक जन्मको लागि मिल्छ, त्यहाँ तिम्रो समृद्धि 21 जन्म चल्नेछ। यी आँखाहरूले जे जति देख्छौ त्यो शरीर सहित सबै भस्म हुन्छ। तिमी बच्चाहरूलाई दिव्य दृष्टिद्वारा साक्षात्कार पनि हुन्छ। विनाश हुनेछ, फेरि लक्ष्मीनारायणको राज्य हुनेछ। तिमीलाई थाहा छ, हामीले आफ्नो राज्य भाग्य फेरि स्थापना गरिरहेका छौँ। 21 पिँढी राज्य गरेपछि फेरि रावणको राज्य चल्यो। अब फेरि बाबा आउनु भएको छ। भक्ति मार्गमा सबैले बाबालाई नै याद गर्छन्। गायन पनि छ, दुख में सिमरन सब करे, सुख में करे न कोई। बाबाले सुखको वर्षा दिनुहुन्छ, फेरि याद गर्ने आवश्यकता हुँदैन। जब सुख प्राप्त भइसक्छ अनि फेरि बाबालाई याद गर्दैनन्, याद गर्ने आवश्यकता हुँदैन। यी मातपिता त हुन्छन् आफ्ना बच्चाहरूका। यो हो पारलौकिक मातपिताको कुरा। अहिले तिमीले यी लक्ष्मी नारायण बन्नको लागि पढ्छौ। स्कुलमा बच्चाहरू राम्ररी पास भए भने फेरि टिचरलाई सौगात दिन्छन्। अब तिमीले उहाँलाई के सौगात दिन्छौ? शिव बाबा हाम्रो टिचर, त उहाँलाई के सौगात दिन्छौ? बाबा सोध्दै हुनुहुन्छ। तिमीले त उहाँलाई आफ्नो बच्चा बनाइदिन्छौ जादुगरीले। देखाउँछन् श्रीकृष्णको मुखमा उहाँकी आमाले मक्खनको डल्लो देख्नुभयो, तर श्रीकृष्णले त जन्म लिनुभयो सत्युगमा, उहाँले त मक्खन आदि खानुहुन्न, उहाँ त हुनुहुन्छ विश्वको मालिक। त्यसो भए यो कुन समयको कुरा हो? यो हो अहिले सङ्गमको कुरा। तिमीलाई थाहा छ हामी यो शरीर छोडेर गएर बच्चा बन्नेछौँ, विश्वको मालिक बन्नेछौँ। दुवै क्रिस्चियन आपसमा लड्छन् र मक्खन मिल्छ। तिमी बच्चाहरूलाई राज्य भाग्य मिल्छ नि। जसरी उनीहरूले भारतवर्षलाई लडाएर मक्खन आफैले खाए, क्रिस्चियनको राजधानी विश्वको पौने खण्डमा थियो। पछि बिस्तारै बिस्तारै छुट्दै गएको छ। सारा विश्वमा तिमी सिवाय अरू कसैले राज्य गर्न सक्दैनन्। तिमी अहिले ईश्वरीय सन्तान बनेका छौ। अहिले तिमी ब्रह्माण्डको मालिक र विश्वको मालिक बन्छौ। विश्वमा ब्रह्माण्ड आउँदैन, सूक्ष्म वतनमा पनि राज्य भाग्य हुँदैन। सत्युग त्रेता यो चक्र यहाँ स्थूल वतनमा हुन्छ। सत्युग त्रेतामा आत्मा कहीँ ध्यानमा जाँदैन। आत्मा निस्कियो भने शरीर खत्म हुन्छ। यी सबै हुन् साक्षात्कार। रिद्धि सिद्धिद्वारा यस्ता पनि साक्षात्कार हुन्छन्, जसबाट यहाँ बसेर बेलायतको पार्लियामेन्ट आदि देख्न सक्छन्। बाबाको हातमा फेरि छ दिव्य दृष्टिको चाबी। तिमी यहाँ बसेर लन्डन देख्न सक्छौ। औजार आदि केही छैन जुन त्यसको लागि खरिद गर्नुपर्छ। ड्रामा अनुसार यो समयमा त्यो साक्षात्कार हुन्छ। त्यो ड्रामामा पहिलादेखि नै निश्चित छ। बाबा भन्नुहुन्छ कि ड्रामामा जुन साक्षात्कार हुन्छ त्यो पहिलादेखि नै निश्चित छ। यसैले जसरी देखाइन्छ भगवानले अर्जुनलाई साक्षात्कार गराउनुभयो। ड्रामा अनुसार उनलाई साक्षात्कार हुनु थियो, यो पनि पहिल्यै निश्चित छ। कसैको बढाइ छैन। यो सबै ड्रामा अनुसार हुन्छ। श्री कृष्ण विश्वको राजकुमार बन्नुहुन्छ, अर्थात् उहाँलाई मक्खन मिल्छ। यो पनि कसैले जान्दैनन्। विश्व केलाई, ब्रह्माण्ड केलाई भनिन्छ। ब्रह्माण्डमा तिमी आत्माहरू निवास गर्छौ। सूक्ष्म वतनमा आउनु जानु, साक्षात्कार आदि यही समयमा हुन्छ। फेरि 5000 वर्ष सूक्ष्म वतनको नाम हुँदैन। भनिन्छ ब्रह्मा देवताय नमः, फेरि भनिन्छ शिव परमात्मा नमः। ब्रह्मा देवताय नमः, फेरि शिव परमात्माय नमः। त्यसैले उहाँ सबैभन्दा उच्च हुनुभयो नि।
उहाँलाई भनिन्छ भगवान। ती देवताहरू हुन् मनुष्य, तर दैवी गुण भएका। बाँकी 4-8 भुजा भएका मनुष्य हुँदैनन्। त्यहाँ पनि दुई भुजा भएका नै मनुष्य हुन्छन् सत्ययुगमा। तर सम्पूर्ण पवित्र, अपवित्रताको कुरा हुँदैन। कहिले अकालमा मृत्यु हुँदैन। त्यसैले तिमी बच्चाहरूलाई धेरै खुसी हुनुपर्छ। म आत्माले यो शरीरद्वारा बाबालाई त देखौँ, शरीरलाई देखिन्छ, परमात्मा अथवा आत्मालाई त देख्न सकिँदैन। आत्मा र परमात्मालाई जान्नुपर्ने हुन्छ। देख्नको लागि फेरि दिव्य दृष्टि मिल्छ। अरू सबै चिज दिव्य दृष्टिबाट राम्ररी देखिन्छ। राजधानी राम्ररी देखिन्छ। आत्मा त हो नै बिन्दु। बिन्दुलाई देख्दा तिमीले केही पनि बुझ्दैनौ। बिन्दुलाई देख्दा तिमीले केही पनि बुझ्दैनौ। ज्योतिको साक्षात्कार भयो, ज्ञान छैन भने के हो के हो थाहै हुँदैन। आत्मा त धेरै सूक्ष्म छ। धेरै डाक्टर आदिले कोसिस गरेका छन् आत्मालाई समात्ने, तर कसैलाई थाहा हुँदैन। उनीहरूले त सुन हिरामा तौलिन्छन्। तिमी जन्म जन्मान्तर पदमपति बन्छौ। तिम्रो बाहिरको सो अलिकति पनि छैन। साधारण रीतिले यो रथमा बसेर पढाउनुहुन्छ। उहाँ ब्रह्माको नाम हो भागीरथ। यो हो पतित पुरानो रथ जसमा बाबा आएर सर्वोच्च सेवा गर्नुहुन्छ। बाबा भन्नुहुन्छ, मेरो त आफ्नो शरीर छैन, म त ज्ञानको सागर, प्रेमको सागर हुँ। त्यसैले मैले तिमीलाई वर्षा कसरी दिउँ? माथिबाट त दिन्न, के प्रेरणाबाट पढाउँछु? अवश्य आउनुपर्छ नि। भक्ति मार्गमा मलाई पुज्छन्, सबैको प्यारो छु। गान्धी नेहरूहरूका चित्र प्यारा लाग्छन्। उनीहरूको शरीरलाई याद गर्छन्। आत्मा जो अविनाशी छ त्यसले त गएर अर्को जन्म लिन्छ। बाँकी विनाशी चित्रलाई याद गर्छन् न शरीरलाई नै याद गर्छन्। त्यो भूत पूजा भयो नि, समाधि बनाएर बसेर त्यसमाथि फूल आदि चढाउँछन्। यो हो यादगार। शिवका कति मन्दिर छन्, सबैभन्दा ठुलो यादगार शिवको हुन्छ नि, हैन? संसारभरि नै शिव बाबाको मन्दिर अथवा उहाँको यादगार चिन्हहरू छन्। सोमनाथ मन्दिरको गायन छ, मोहम्मद गजनबीले आएर लुटेको थियो। तिमीसँग यति धन हुन्थ्यो। बाबाले तिमी बच्चाहरूलाई रत्नहरूमा तौलिरहनुहुन्छ, तौलिदिनुहुन्छ। स्वयं आफूलाई तौलिनु हुन्न, हैन? बच्चाहरूलाई यति उच्च तौलिन, हिरा ज्वारातमा तौलिन योग्य बनाइदिनुहुन्छ, तर स्वयं आफू भने बन्नुहुन्न। स्वयं आफूलाई तौलिनुहुन्न। म त्यति धनवान बन्दिन, तिमीलाई बनाउँछु। उनीहरूलाई त आज तौलियो, भोलि मर्नेछन्। त्यो धन कुनै काममा आउँदैन। तिमीलाई त बाबाले अखुत खजानामा यस्तो तौलिदिनुहुन्छ जुन 21 जन्म तिमी सँगै रहनेछ। यदि श्रीमतमा चल्यौ भने त्यहाँ दुःखको नाम हुँदैन, कहिल्यै अकालमा मृत्यु हुँदैन, मृत्युसँग डराउने छैनौ। यहाँ कति डराउँछन्, रुन्छन्, त्यहाँ कति खुसी हुन्छ। गएर राजकुमार बन्नेछौँ। जादुगर, सौदागर, रत्नागर, यो सबै शिव परमात्मालाई भनिन्छ। तिमीलाई पनि साक्षात्कार गराउनुहुन्छ, यस्तो राजकुमार बन्नेछौ। आजकल बाबाले साक्षात्कारको पाठ बन्द गरिदिनु भएको छ, नोक्सान हुन जान्छ। अहिले बाबाले ज्ञानबाट तिम्रो सद्गति गर्नुहुन्छ। तिमी पहिला जानेछौ सुखधाम, अहिले त हो दुःखधाम। तिमीलाई थाहा छ आत्माले नै ज्ञान धारण गर्छ। त्यसैले बाबा भन्नुहुन्छ आफूलाई आत्मा सम्झ। आत्मामा नै राम्रो वा नराम्रो संस्कार हुन्छ। शरीरमा हुन्थ्यो भने शरीरसँगै संस्कार भस्म हुन्थ्यो। तिमीले भन्छौ शिव बाबा हामी आत्माहरूले पढ्छौँ यो शरीरद्वारा, नयाँ कुरा हो नि। हामी आत्माहरूलाई शिव बाबाले पढाउनुहुन्छ। यो त पक्का पक्का याद गर। हामी सबै आत्माहरूका उहाँ बाबा पनि हुनुहुन्छ, टिचर पनि हुनुहुन्छ। बाबा स्वयं भन्नुहुन्छ मेरो आफ्नो शरीर छैन, म पनि हुँ आत्मा, तर मलाई परमात्मा भनिन्छ। आत्माहरूमध्येमा उच्च आत्मा, परम आत्मा, परमात्मा। आत्माले नै सबै कुरा गर्छ, बाँकी शरीरका नाम परिवर्तन हुन्छन्। आत्मा त आत्मा नै हो। म परम आत्माले तिमीले जस्तो पुनर्जन्म लिन्न। मेरो ड्रामामा पार्ट नै यस्तो छ, जस अनुसार म यिनमा शरीर प्रवेश गरेर तिमीलाई सुनाइरहेको छु। शिव बाबा निराकार ज्योति स्वरूप यस ब्रह्मातनमा प्रवेश भएर बाबा हामीलाई ज्ञान दिनुहुन्छ, ज्ञान सुनाउनुहुन्छ। त्यसैले यिनलाई भाग्यशाली रथ भनिन्छ। यिनलाई पुरानो जुत्ता पनि भनिन्छ। शिव बाबाले पनि पुरानो लङ बुट लगाउनु भएको छ। बाबा भन्नुहुन्छ मैले यिनमा धेरै जन्मको अन्त्यमा प्रवेश गरेको छु। पहिला सुरुमा यिनी भन्छन् तत्त्वम। बाबा भन्नुहुन्छ तिमी त जवान छौ, मैले भन्दा धेरै पढेर उच्च पद पाउनुपर्छ, तर मेरो साथमा बाबा हुनुहुन्न, त्यसैले मलाई घरिघरि उहाँको याद आउँछ। बाबा मेरो साथमा सुत्नु पनि हुन्छ, तर बाबाले मलाई अङ्कमाल गर्न सक्नुहुन्न। तिमीलाई अङ्कमाल गर्नुहुन्छ, तिमी भाग्यमानी छौ नि। शिव बाबाले जुन शरीर लोन लिनुभएको छ, तिमीले त्यस शरीरलाई अङ्कमाल गर्न सक्छौ। मैले कसरी अङ्कमाल गरौँ? मेरो त यो भाग्य पनि छैन। त्यसैले तिमी भाग्यमानी सितारा गायन गरिएका छौ। बच्चाहरू सदैव भाग्यमानी हुन्छन्। बाबाले बच्चाहरूलाई पैसा दिनुहुन्छ, त्यसैले तिमी भाग्यमानी सितारा भयो नि। शिव बाबाले पनि भन्नुहुन्छ तिमी म भन्दा पनि भाग्यमानी छौ, तिमीलाई पढाएर विश्वको मालिक बनाउँछु। म कहाँ बन्छु र? तिमी ब्रह्माण्डको पनि मालिक बन्छौ, बाँकी मसँग बढी दिव्य दृष्टिको चाबी छ। म ज्ञानको सागर हुँ, तिमीलाई पनि मास्टर ज्ञान सागर बनाउँछु। बाबा आफू समान बनाइदिनुहुन्छ बच्चाहरूलाई। तिमी यो सारा चक्रलाई जानेर चक्रवर्ती महाराजा महारानी बन्छौ। म कहाँ बन्छु र? वृद्ध भएपछि भने फेरि बच्चाहरूलाई इच्छा पत्र लेखेर आफै स्वयं वानप्रस्थमा जान्छन्। पहिला यस्तो हुन्थ्यो, आजकल त बच्चाहरूमा मोह बढ्दै गएको छ। पारलौकिक बाबा भन्नुहुन्छ म यिनमा प्रवेश गरेर तिमी बच्चाहरूलाई काँडाबाट फूल विश्वको मालिक बनाएर आधा कल्पको लागि सदा सुखी बनाएर म वानप्रस्थमा बस्छु। यी सबै कुरा शास्त्रहरूमा कहाँ छन् र? सन्यासी उदासीहरूले शास्त्रका कुरा सुनाउँछन्। बाबा त ज्ञानको सागर हुनुहुन्छ, स्वयं भन्नुहुन्छ यी वेद शास्त्र आदि सबै भक्ति मार्गका सामग्री हुन्। ज्ञान सागर त म नै हुँ।
अच्छा, मीठे मीठे सिकिलधे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते। रूहानी बच्चाहरूको रूहानी बाबालाई याद प्यार, गुड मर्निङ एवं नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार पहिलो छ, यी आँखाहरूद्वारा शरीर सहित जे जति देखिन्छ यो सबै भस्म हुन्छ। त्यसैले आफ्नो सबै कुरा सफल गर्नु छ, हैन? जे जति पनि यो आँखाले देखिराखेका छौँ यो सब नाशवान छ, विनाशी छ, यो भस्म हुन्छ, सबै खतम हुन्छ। त्यसैले जे जति पनि आफूसँग छ त्यसलाई सफल गर्नु। दोस्रो, बाबाबाट पुरा वर्षा लिनुको लागि पढाइ पढ्नु छ। सदा आफ्नो भाग्यलाई स्मृतिमा राखेर ब्रह्माण्ड वा विश्वको मालिक बन्नु छ। त्यसैले बाबाबाट पुरा पुरा वर्षा प्राप्त गर्नको लागि पढाइ राम्ररी पढ्नुपर्छ र सदा आफ्नो भाग्यलाई स्मृतिमा राखेर ब्रह्माण्ड वा विश्वको मालिक बन्नु छ। वरदान वा ड्रामा वाको स्मृतिले अनेकौंको सेवा गर्ने सदा प्रसन्न भव। वा ड्रामा वाको स्मृतिले अनेकौंको सेवा गर्ने सदा प्रसन्न भव। यो ड्रामाको कुनै पनि सिन देखेर पनि वा ड्रामा वाको स्मृति रह्यो भने कहिल्यै पनि आत्तिने छैन हो, किनकि ड्रामाको ज्ञान मिल्यो। वर्तमान समय कल्याणकारी युग हो। यसमा जुन पनि दृश्य अगाडि आउँछ त्यसमा कल्याण भरिएको छ। वर्तमानमा कल्याण नदेखिए पनि भविष्यमा समाहित कल्याण प्रत्यक्ष हुनेछ। त्यसपछि वा ड्रामा वाको स्मृतिले सदा प्रसन्न रहनेछौ। पुरुषार्थमा कहिल्यै पनि उदासी आउने छैन। स्वतः नै तिमीद्वारा अनेकौंको सेवा भइरहनेछ। स्लोगन, शान्तिको शक्ति नै मनसा सेवाको सहज साधन हो। जहाँ शान्तिको शक्ति छ त्यहाँ सन्तुष्टता हुन्छ। शान्तिको शक्ति नै मनसा सेवाको सहज साधन हो। जहाँ शान्तिको शक्ति छ त्यहाँ सन्तुष्टता हुन्छ। अव्यक्त इशारा, अशरीरी वा विदेही स्थितिको अभ्यास बढाउनु। अशरीरी वा विदेही स्थितिको अभ्यास बढाऊ। जति अव्यक्त लाइट रूपमा स्थित हुन्छौ त्यति शरीरबाट परको अभ्यास हुने भएकाले यदि 2-4 मिनेट पनि अशरीरी बन्यो भने मानव 4 घण्टा आराम गर्छौ। यस्तो समय आउनेछ जुन समयमा निन्द्राको सट्टा 4-5 मिनेट अशरीरी बन्नेछौ र शरीरलाई आराम मिल्नेछ। लाइट स्वरूपको स्मृतिलाई मजबुत बनाउनाले हिसाब किताब चुक्ता गर्नमा पनि लाइट रूप हुनेछौ। अच्छा, ओम शान्ति।